साथीहरू, आजको भिडियोमा हामी एउटा आम मानिस पनि कसरी जीवनमा सम्पन्न अनि धनी बन्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यसकारण आजको भिडियो ज्यादै नै इन्ट्रेस्टिङ हुनेछ। यदि तपाईँ पनि जीवनमा धनी बन्न चाहनुहुन्छ, सम्पन्न बन्न चाहनुहुन्छ भने आजको भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। त आउन सुरु गरौँ आजको भिडियोलाई। साथीहरू, हरेक व्यक्ति जीवनमा धन कमाउन चाहन्छ, त्यो पनि प्रशस्त धन, किनकि धनकै माध्यमबाट सारा भौतिक सुख प्राप्त गर्न सकिने। गाडी, बंगला, मिष्टान्न भोजन, महँगा लुगा कपडा, गरगहना आदि इत्यादि सारा भौतिक सुख सुविधाका साधन धनकै माध्यमबाट प्राप्त गर्न सकिने। त्यसैले त आज सारा मानिस धनको पछाडि कुद्छन्। धन पाए सारा खुसी पाए, धन पाएन भने सारा जीवन व्यर्थ गयो भन्नेहरू यहाँ धेरै छन्। सारा संसार नै धनको पछाडि लागेका छन्। धनकै लागि भनी मानिस दिनरात नभनी मेहनत गर्छन्। साथीभाइ, आफन्त अनि परिवार छोडी विदेशिन्छन्। हुने नहुने, गर्ने नगर्ने सारा कामहरू गर्छन्। केका लागि त भन्दाखेरि धन कमाउनका लागि। तर तथ्याङ्कले के भन्छ त भन्दा 5% मानिससँग मात्र प्रशस्त धन थुप्रिन्छन्। बाँकी 95% मानिसहरू मेहनत गर्छन्, दुःख गर्छन्, कष्ट झेल्छन् ती 5%लाई धन थुपार्नका लागि मात्रै। भन्नुको मतलब 95% मानिसहरू जीवनमा अभाव, समस्या अनि दुःख पीडाको जीवन बाँच्ने गर्छन्। जति नै मेहनत गरे तापनि चाहे जस्तो धन कमाउन सक्दैन। धन कमाउने पनि सूत्र हुन्छ जुन 95% मानिसहरूलाई थाहा हुँदैन। त्यसैले उनीहरू जति नै मेहनत गरे तापनि धनी बन्न नसक्ने। आज हामी तपाईहरू समक्ष धनी बन्ने एउटा सरल उपाय लिएर उपस्थित भएका छौँ। हामीलाई विश्वास छ यदि तपाईहरूले भिडियोमा बताए जस्तै उपाय अपनाउने हो भने तपाई पनि जीवनमा धनी बन्न सक्ने। आउनुहोस् साथीहरू, हामीले पत्ता लगाएको धनी बन्ने सबैभन्दा सरल उपाय जान्नतर्फ। तपाईको पहिलो कदम आफ्नो आम्दानीको 10 देखि 15% अनिवार्य बचत गर्ने। तपाई हामी बाँच्नका लागि, जिउनका लागि कुनै न कुनै पेसा व्यवसाय अपनाएर बसेका हुन्छौँ, तर हामी त्यसबाट आएको आम्दानी बचत गर्नुको साटो सारा खर्च गर्ने गर्छौँ। बचत नै गरे तापनि हामी त्यो बचतलाई भोलि पर्सि भइपरि आउँदा खर्च गर्नका लागि भनेर बचत गर्छौँ, जस्तै उपचारका लागि, छोराछोरीको शिक्षा दीक्षाको लागि या त विवाह व्रतबन्धको लागि। यस्तो बचतले तपाईलाई धनी बनाउँदैन। अबदेखि तपाईले धनी बन्नका लागि आफ्नो आम्दानीको 10 देखि 15% रकम अनिवार्य रूपमा बचत गर्नै पर्ने। यस्तो रकम कुनै पनि हालतमा खर्च नगर्ने कसम नै खानुपर्ने। यो रकम भनेको म धनी बन्नका लागि हो भनेर पहिल्यै माइन्ड मेकअप गर्नुपर्ने। यदि तपाई महिनाको 20,000 कमाउनुहुन्छ भने नियमअनुसार 2 देखि 3,000 धनी बन्नका लागि बचत गर्दै जानुपर्ने। बाँकी 85 देखि 90% रकम चाहिँ आफ्नो घर व्यवहार चलाउनका लागि खर्च गर्नुस्। बुझ्नुस्, तपाईले अहिले बचत गरेको 10 देखि 15% रकम भनेको बिउ हो। जसरी एउटा बिउ रोपेपछि त्यसबाट अरू हजारौं फल उत्पादन गर्न सकिन्छ, त्यसरी नै अहिले बचत गरेको थोरै रकमबाट पछि लाखौं करोडौं अरू पैसा सृजना गर्न सकिन्छ। अब यसरी बचत गरेको रकम आफूलाई मन परेको सम्भावना भएको क्षेत्रमा लगानी गर्दै जानुस्। यो हो धनी बन्ने दोस्रो नियम। साथीले भनेको, मामाले भनेको, आफन्तले भनेको भरमा लगानी नगर्नुस्। लगानी गर्नु अगाडि त्यो क्षेत्रको बारेमा विस्तृत अध्ययन अनुसन्धान गर्नुस्। जब तपाईलाई विश्वास लाग्छ कि यो क्षेत्रबाट कमाउन सकिन्छ, लगानी सुरक्षित हुन्छ भन्ने पूर्ण विश्वास भइसकेपछि अब लगानी गर्दै जानुस्। लगानी गर्दा एकैचोटि धेरै पैसा लगानी नगर्नुस्, थोर थोरै गरी लगानी गर्दै जानुस्। अनुभवले तपाईलाई पाको बनाउने हो, गल्तीले तपाईलाई ज्ञान दिने हो अनि असफलताले सिकाउने हो। त्यसैले लगानी गर्ने क्रममा गल्ती हुन सक्छ, असफलता हात लाग्न सक्छ, तर नआत्तिकन असफलता अनि गल्तीबाट सिक्दै अगाडि बढ्ने हो भने एक दिन तपाई पनि लायकको लगानीकर्ता बन्ने। फेरि तपाईले रातोरात धनी बन्नका लागि होइन, क्रमबद्ध धनी बन्नका लागि लगानी गर्ने हो। जसरी स्याउको बिउ रोपेपछि आजको भोलि त्यसमा फल लाग्दैन, ठिक त्यसरी नै आजको लगानी भोलि नै बढेर हजारौं लाखौं हुने होइन। स्याउ फल्न पनि समय लाग्छ अनि लगानी गरिएको पैसाबाट प्रतिफल आउन पनि समय लाग्छ। यो कुरा चाहिँ बुझिराख्नु पर्ने। आज लगानी गरेर धेरै मान्छे बर्बाद हुनुको एउटा कारण उनीहरूको हतार गर्ने बानीले गर्दा पनि हो। आज लगानी गर्यो भोलि नै धनी बन्ने लालसाले गर्दा जथाभावी लगानी गर्नाले धेरै व्यक्ति डुब्ने गरेका छन्। तर तपाई हामीले त्यस्तो गल्ती नगरौं। बिस्तारै थोर थोरै लगानी गर्दै, अनुभव हासिल गर्दै, गल्तीबाट सिक्दै अनि लगानीलाई एउटा निश्चित समय दिँदै धैर्य गर्दै अगाडि बढ्ने हो भने आजको 1000 लगानी भोलि हजारौं लाखौं बन्ने। यसका लागि क्रमिक बचत गर्दै सो बचतलाई लगानी गर्दै जानुपर्ने। यसरी लगानी गर्दै जाँदा प्रतिफल आउँछ, त्यो पैसालाई पनि खर्च नगरी त्यसमै लगानी थप्दै जानुपर्ने। जबसम्म तपाईलाई लाग्दैन यो लगानीबाट यति रकम झिक्दा मेरो लगानीमा खासै फरक पर्दैन, म धनी बन्ने मिसनमा फरक पर्दैन भन्ने लागेपछि मात्र सो लगानीबाट रकम झिकी खर्च गर्नुपर्ने। जस्तो उदाहरणका लागि तपाईले बचत गरी लगानी गरी प्रतिफल लिई 1 करोड बनाउनु भयो। अब यसबाट 1 लाख झिकेर खर्च गर्दा खासै असर नपर्ने लगानीमा। तर 1 करोड भयो, अब 90 लाखको घर किन्नुभयो भने अब फेरि तपाई सुरुकै अवस्थामा आउनुभयो। तर यो घर तपाईले आफूले युज गर्ने हिसाबले होइन, लगानीको हिसाबले गर्नुभएको भए ठिक, तर सोखका लागि रवाफका लागि घर किन्ने गाडी किन्ने गर्नुभयो भने यसले तपाईलाई गरिब नै बनाइराख्ने। यसकारण लगानी गरिएको रकमबाट त्यति मात्र रकम झिकेर खर्च गर्न पाइने जति रकम झिक्दा लगानीमा खासै असर नपर्ने। यसरी लगानी गर्दै जानुभयो भने एक दिन यस्तो अवस्था आउँछ जुन दिन तपाईसँग करोडौं करोड पैसा हुने अनि त्यो दिन तपाईले आफ्ना सारा इच्छा आकांक्षा पूरा गर्न सक्ने एक धनी व्यक्ति, सम्पन्न व्यक्ति बन्ने। तर यसका लागि अहिलेदेखि नै 10 देखि 15% बचत गर्दै जानुपर्ने, लगानी गर्ने बानीको विकास गर्दै जानुपर्ने। लगानी गर्दा सम्बन्धित क्षेत्रका विशेषज्ञहरूसँग नै राय सरसल्लाह लिनुपर्ने। मलाई व्यापार गर्नु छ भने मैले व्यापारमा पोख्त भएका व्यक्तिसँग सल्लाह लिनुपर्ने, न कि नोकरी गरिराखेको बाउसँग सल्लाह लिने। यो कुरा पनि तपाई हामीले याद गर्नुपर्ने। आज धेरै मानिसहरू गलत सल्लाहको कारण पनि जीवनमा बर्बाद भएका छन्, असफल भएका छन्। अब लगानीका लागि तपाईले घर जग्गामा, सुन चाँदीमा, विभिन्न बिमा पोलिसीहरूमा, सेयर बजारमा लगानी गर्न सक्नुहुने। तर लगानी गर्नु अगाडि सम्बन्धित क्षेत्रको बारेमा पुरापुर ज्ञान हासिल गर्नै पर्ने। भनिन्छ ज्ञान नै शक्ति हो भनेर। जति बढी ज्ञान प्राप्त गर्नुहुन्छ त्यति नै बढी तपाईमा शक्ति आउने, आत्मविश्वास बढ्ने। लगानी गर्दा एकैचोटि सबै होइन, थोर थोरै गरी अनुभव हासिल गर्दै अगाडि बढ्नुपर्ने। यसरी अगाडि बढ्ने हो भने तपाईलाई सम्पन्न बन्न, धनी बन्न कसैले रोक्न नसक्ने। सेयर बजार नेपालको सन्दर्भमा लगानीको लागि एउटा उचित अनि उपयुक्त क्षेत्र हो। यहाँ तपाईले आफूसँग भएको 1000 रुपियाँदेखि लिएर लाखौं करोडौं रुपियाँ पनि लगानी गर्न सकिने। नेपालको सन्दर्भमा लगानीको लागि यो जस्तो उपयुक्त क्षेत्र अरू छ जस्तो लाग्दैन मलाई। सेयर बजारको बारेमा राम्ररी अध्ययन गरी लगानी गर्ने हो भने यस क्षेत्रबाट अवश्य पनि नसोचेको प्रतिफल प्राप्त गर्न सकिने। तर यसका लागि हतार गरेर होइन, क्रमबद्ध रूपमा लगानी गर्दै जाने हो भने अवश्य पनि सफल बन्न सकिने। यसका लागि तपाई थोरै रकमबाट सुरुवात गर्नुपर्ने। जति धेरै अनुभव अनि ज्ञान हासिल हुँदै जान्छ लगानी पनि बढाउँदै जानुपर्ने। यदि यसरी सेयर बजारमा अगाडि बढ्ने हो भने अवश्य पनि सेयर बजार हाम्रो लागि सुनको अन्डा पार्ने कुखुरी जस्तै बन्ने। भिडियोको अन्तमा एउटा कुरा भन्न चाहन्छु। आज धेरै व्यक्ति लगानी गर्दैनन्, किन त भन्दा डरको कारण। लगानी गरे भएको पैसा पनि डुबिन्छ भन्ने आम धारणा छ। त्यसैले हामी मध्ये अधिकांश मानिसहरू पैसालाई लगानी गर्नुको साटो थोरै प्रतिफल आउने ब्याङ्क तथा सहकारीमा बचत गर्न रुचाउँछन्। तर लगानी डुबाउने अरूले होइन, हाम्रो आफ्नै लालचले हो। त्यसैले तपाई लगानीको क्षेत्रमा सफल बन्ने हो भने डर अनि लालचलाई जित्नै पर्ने। जबसम्म डर अनि लालचलाई जितिन्न तबसम्म लगानीबाट चाहे जस्तो सोचे जस्तो प्रतिफल प्राप्त गर्न नसकिने, सफलता हात पार्न नसकिने।
फेरि अर्को कुरा, ब्याङ्कमा बचत गरी राख्नु भनेको आफ्नो पैसालाई आफैले कौडी जस्तो बनाउनु हो, किनकि ब्याङ्कले दिने ब्याजले प्रत्येक वर्ष बढ्ने बजार भाउलाई ठेक्न नसकिने। त्यसैले त हिजोका दिनमा 1000 रुपियाँ लिएर बजार जाँदा झोलाभरि सामान आउने, तर आज हेर्नुस् त 1000 रुपियाँले एक पोका सामान किन्न पनि गाह्रो भइसक्यो। यो भनेको मतलब सामानको मूल्य बढ्दै जानु अनि पैसाको मूल्य घट्दै जानु हो। त्यसैले यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने पैसा बचत गरेर मात्र सम्भव नहुने, लगानी गर्न सिक्नै पर्ने। आजको भिडियोमा यति। यदि भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद।